Hello, this is Milan Jedediah Gurung and you're watching The Sip. आज म एकदमै एक्साइटेड छु किनभने आज हामीसँग एकदमै स्पेसल गेस्ट आउनुभएको छ। एक साल अघि मात्र उहाँले सारेगामाप लिटल च्याम्प्समा गएर आफ्नो आवाजको जादु देखाएर हाम्रो हरेकको हृदयमा बस्न सफल हुनुभएको थियो। अनि हालै उनी कलर्स टिभीको राइजिङ स्टार सिजन 3मा पनि आफ्नो जादु देखाउन सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ साइमन सेवा। हेलो साइमन, तपाईँलाई स्वागत छ हाम्रो यो सो सिपमा। कस्तो लागिरहेछ तपाईँलाई आज?
मलाई आज एकदमै राम्रो लागिरहेछ। First of all thank you so much मलाई बोलाएकोमा है। अनि मलाई जसरी तपाईँले यसरी माया दिनुहुँदैछ, यसरी सपोर्ट गर्नुहुँदैछ, जसले म यति अगाडि बढ्न सफल भइरहेछु, त्यसैमा तपाईँलाई thank you भन्न चाहन्छु।
ओके, विशेष त तपाईँको यस्तो व्यस्ततामा पनि आज हामीसँग यो सोमा आइदिनु भयो अनि मेरो लागि एकदमै आजको एपिसोड चाहिँ स्पेसल हुन गइरहेको छ, किनभने साइमनलाई हामीले टिभीमा गाएको सुनिरहेको, मैले सुनिरहेको, देखिरहेको, तर यसरी व्यक्तिगत रूपमा यसरी पर्सनली बातचित गर्ने अवसर नपाएको र यो सोको माध्यमबाट नै साइमनसँग यसरी भेट्ने मेरो पनि एउटा प्रिभिलेज, म पनि एकदमै खुसी छु।
हजुर। हजुर। हजुर।
र हामी यो सोलाई यसरी अब हाम्रो यो सिपको छोटो यात्रामा म तपाईँलाई लान चाहन्छु, एउटा फन इन्टरेक्सनसँग एकदमै रमाइलो गफसप होस् है, ताकि तपाईँको बारेमा मैले धेरै जान्न सकौँ अनि हाम्रो भ्युवर्सहरूले पनि जान्न सकोस्।
हजुर, स्योर, हजुर।
अनि पहिलो सेगमेन्टमा देर नगरिकन म पहिलो सेगमेन्टमा लान चाहन्छु र मेरो पहिलो सेगमेन्टको नाम छ थ्री सिप्स।
हजुर।
र यो थ्री सिप्समा चाहिँ के छ भने मसँग यहाँनिर फोटोहरू छ, डिफ्रेन्ट फोटोजहरू छ र यो फोटोलाई टिपेर मैले सोधेको क्वेसनको एन्सर चाहिँ योसँग रिलेट भएको हुनुपर्छ। हुन्छ, तपाईँ रेडी हुनुहुन्छ?
हस् हस् हस्।
ओके, सो मेरो पहिलो क्वेसन है तपाईँलाई, तपाईँ आज यहाँनिर आउनुभयो, स्टुडियोमा आउनुभयो है, अनि तपाईँ यति उज्यालो हँसिलो भएर आउनुभएको छ है, र आज यहाँ आउनुभन्दा अघि तपाईँ कुनै अवस्थाबाट, कुनै सिचुएसनबाट भएर गइराख्नु भएको थियो र त्यो अवस्था चाहिँ कस्तो थियो, तपाईँ कस्तो सिचुएसनबाट भएर गइराख्नु भएको थियो?
हजुर हजुर। हजुर।
कुनै पनि फोटो उठाएर तपाईँले त्यो फोटोले चाहिँ त्यो तपाईँको अवस्थालाई डिस्क्राइब गरोस् है, त्यो तपाईँले देखाउन सक्नुहुन्छ।
डिस्क्राइब गर्नु पऱ्यो है, डिस्क्राइब गर्न चाहन्छु मेरो कमिङलाई, किनभने यो फोटोले निकै कुरा एक्सप्रेस गरेको छ।
ओके, यहाँबाट चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
किनभने यो मान्छे जसरी चढ्दैछ त्यसरी पनि म त्यसरी नै म आफ्नो लाइक एमपट्टि चढ्दैछु।
ओके
अन्त तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले मलाई अलिक आसान बनाउँदैछ यो चढ्नुमा, अनि यसरी चढ्दैछु म।
ओके
अनि फर्स्ट एन्सर चाहिँ मेरो यो।
ओके, भनेपछि तपाईँ यहाँ आज यहाँ आउनुभन्दा अगाडि चाहिँ यसरी सफलताको खुड्किलोहरू चढ्ने प्रक्रियामा, प्रोसेसमै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ओके, सो एनिवे, र तपाईँलाई म अब अर्को क्वेसन सोध्न चाहन्छु, यो पनि यही कार्डसँग नै रिलेटेड छ।
ए हजुर।
ओके, रेडी हुनुहुन्छ?
हजुर।
र अर्को क्वेसन चाहिँ के हो भने नि, अहिले मैले तपाईँको जति पनि मैले तपाईँको बारेमा हाम्रो भ्युवर्सहरूलाई बताएँ, त्यो मैले जति पनि सुनेको छु, जति पनि तपाईँको बारेमा जानेको छु, त्यो अनुसारले मात्र मैले बताइरहेको थिएँ। साइमन सेवा एकदमै आवाजको धनी होइन, सुरको धनी, अनि सबैलाई आफ्नो आवाजले तपाईँले मन जित्न सफल हुनुभएको साइमन सेवा हो भनेर त्यति मात्र याद छ है।
हजुर हजुर।
तर तपाईँ वास्तविक को हुनुहुन्छ त्यो चाहिँ तपाईँलाई नै ज्यादा याद छ नि है।
हजुर।
र तपाईँले कुनै पनि फोटो हेर्नुहोस् र त्यो फोटोले चाहिँ तपाईँले आफूले आफूलाई 3 शब्दमा, you have to describe yourself in 3 words। त्यसको लागि तपाईँले कुनै पनि फोटो उठाउनु पर्ने हुन्छ र त्यो फोटोले तपाईँलाई डिस्क्राइब गरोस् है।
हस्।
ओके
म अहिले यो फोटो चुज गर्न चाहन्छु, किनभने म अब तपाईँले अब भन्नुभयो म स्वरको के है धनी, स्वरको धनी, सबैभन्दा अब यो सबैको रिजन चाहिँ मेरो पापा हो।
ओके, आवाजको धनी, यस।
किनभने मेरो अहिले म यो फोटोबाट चाहिँ यो डिस्क्राइब गर्न चाहन्छु कि यो चाहिँ मेरो पापाको हात हो अनि यो चाहिँ म हो।
ओके, कुन चाहिँ फोटो देखाउनु भयो तपाईँले? Okay okay
किनभने पापाले नै मलाई अहिलेसम्म जति पनि ट्रेनिङ दिनुभयो, त्यही ट्रेनिङ र त्यही लाइक अब त्यही ट्रेनिङ र त्यही मेहनतले गर्दा म अहिले यहाँ छु। अनि थ्री वर्ड्समा तपाईँले डिस्क्राइब गर्नुभयो भन्नुभयो भने चाहिँ son like father.
okay, son like father. Okay, एकदमै राम्रो एन्सर दिनुभयो। साँच्चै नै तपाईँको बाबु पनि महेश सेवाजी, उहाँ पनि एउटा म्युजिकको फिल्डमा हुनुहुन्छ।
Thank you.
उहाँले नेपाली म्युजिकमा धेरै योगदान दिनुभएको छ। हामी उहाँको गीतहरू सुन्दै सुन्दै हुर्केका हौँ। अनि साँच्चै नै भनिन्छ नि, बोट गुणाको फल, जस्तो बोट त्यस्तै फल।
हजुर हजुर।
ओके, सो मसँग अब तपाईँसँग एउटा अन्तिम प्रश्न छ र यो अन्तिम प्रश्न चाहिँ के हो भने, आज तपाईँ यहाँनिर आउनुभयो र तपाईँको आज आउनुभन्दाको अगाडिको सिचुएसन, अवस्था पनि हामीले बुझ्यौँ र तपाईँ को हुनुहुन्छ है, तपाईँ कसको कारणले यहाँसम्म हुनुहुन्छ भन्ने कुरा पनि हामीले जान्न पायौँ।
हजुर हजुर।
र अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यहाँनिर हाम्रो सो the सिपमा आइसकेपछि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ? कुनै पनि फोटो हेरेर तपाईँले फेरि डिस्क्राइब गर्नुपर्ने हुन्छ है।
म एकदमै खुसी छु आज।
ओके, साँच्चीकै खुसी हुनुहुन्छ?
साँच्चीकै खुसी, किनभने अब यो सोले गर्दाखेरि है अझै मेरो लाइक प्रमोसन त के भनौँ है, अझै लाइक अझै सपोर्ट पाउँदैछु मैले, किनभने अझै यो सोबाट अझै मान्छेहरूले मलाई चिनिन्छ है, अझै चिन्नु लाइक अझै अब जतिले हेरेको छैन त्यतिले अब जतिजनालेसम्म मेरो सो हेरेको छैन त्यतिले अब इन्फर्मेसन पाउँछ कि कलर्स टिभीमा आउँदैछ साइमन सेवा, अनि लाइक भोट गर्छ, अनि त्यही भएर म खुसी छु एकदम।
ओके, खुसी हुनुहुन्छ। एक्चुअली तपाईँको जो हामीले डेफिनेसन दियो, तपाईँको बारेमा जो बतायौँ, वास्तवमा हामीले तपाईँको बारेमा बताउनु पनि धेरै जरुरत छ जस्तो लाग्दैन, किनभने तपाईँसँग पनि मैले यसरी व्यक्तिगत रूपमा भेटेको थिइनँ, तर तपाईँलाई मैले अघिबाट नै चिनिसकेको। साइमन सेवा आवाजको धनी हुनुहुन्छ, साइमन सेवा एउटा सुरको धनी, अनि तपाईँले मेरो मात्र नभएर चाहिँ सम्पूर्ण हामी गोर्खे हृदयमा चाहिँ तपाईँ बस्न सफल हुनुभएको छ। अनि अवश्य पनि यो सोले गर्दाखेरि अझै तपाईँको बारेमा मैले साथै हाम्रो भ्युवर्सहरूले अझै रहस्यको कुराहरू, साइमन सेवाको अझै डिटेल कुराहरू चाहिँ थाहा पाउने नै छ। ओके, सो तपाईँसँग अझै रमाइलो कुराकानीहरू हामी गर्ने नै छ। अहिले चाहिँ पालो भएको छ छोटो ब्रेकको। Keep watching The Sip. Welcome back, you watching The Sip र मसँग आज स्टुडियोमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, आवाजको धनी, सुरको धनी साइमन सेवा। र तपाईँलाई फेरि हामी स्वागत गर्न चाहन्छु यो दोस्रो सेगमेन्टमा, र दोस्रो सेगमेन्टको नाम चाहिँ हो मोमेन्ट अफ ट्रुथ। र पहिलो सेगमेन्टको तपाईँले अति नै असलसँगले आफ्नो उत्तरहरू दिनुभयो, यो कार्डको कुराहरू तपाईँले बुझिहाल्नुभयो, अनि तपाईँ साँचो कलाकार हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई यहाँबाट पनि लागिरहेको छ। मैले जसै भने तपाईँले त्यो कुरालाई पक्रिहाल्नुभयो र साँच्चै नै तपाईँले त्यो फोटो पनि जो उठाउनु भएको थियो आफ्नो बाबुले दोहोऱ्याउनु भएको बाटोमा तपाईँ कति सहजसँगले हिँडिराख्नु भएको छ। साँच्चै नै तपाईँमा चाहिँ त्यो कलाकारिताको जुन चाहिँ बिरुवा छ नि त्यो कति असलसँगले उम्रिरहेको छ अनि त्यसले फल पनि दिइरहेको मैले अनुभव गरिरहेको छु। र यो मोमेन्ट अफ ट्रुथमा चाहिँ के छ भने एउटा रुल चाहिँ छ, तपाईँले जे पनि सोधेको प्रश्नको चाहिँ सही उत्तर मात्रै दिनुपर्ने हुन्छ। ओके, रेडी हुनुहुन्छ?
स्योर।
तपाईँलाई कुनै प्रकारको अप्ठ्यारो हुने प्रश्नहरू म सोध्दै छुइनँ। ओके, सो भनिन्छ नि, winners are not different but they do things differently.
हजुर हजुर।
र तपाईँ चाहिँ आज एउटा विनर भएर अघि आउनुभएको छ है, र तपाईँले यस्तो के कुरा गर्नुभयो जो कारणले गर्दाखेरि चाहिँ आज तपाईँ यो उचाइसम्म तपाईँ पुग्न सफल हुनुभयो?
हजुर। के मैले अहिलेसम्म के गरेँ?
त्यो सिक्रेट चाहिँ के छ? तपाईँले कसरी चाहिँ यहाँसम्मको उचाइलाई तपाईँले हासिल गरिराख्नु भएको छ?
सबैभन्दा पहिला चाहिँ केही पनि पाउनुको लागि है, कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ है। सेक्रिफाइस अब जे पनि पाउनुको लागि सेक्रिफाइस हुनैपर्छ। अब अस्ति भर्खरै होली थियो होइन, मैले नि तपाईँ लाइक मैले नि एकखेप पनि होली टच पनि गरिनँ।
ओके
मलाई लाइक सर्दी लाग्छ, मेरो गला बस्छ भनेर। कति मेरो साथीहरू बाहिर जान्छ है, स्विमिङ पुल अरे होइन, this all stuff, ice cream अरे है, के अरे के अरे, तर म कहिले टच गर्दिनँ, किनभने मलाई थाहा छ कि यसले मलाई ह्याम्पर गर्छ। म बाहिर बेसी घुम्दिनँ, धुलो नाकमा पस्यो भने मुखमा पस्यो भने है, म घरबाट बेसी निस्किँदिनँ त्यस्तो हो।
okay
किनभने मलाई थाहा छ कि यो सब कुराले मलाई ह्याम्पर गर्छ। अन्त तपाईँ जब एउटा लेभलमा पुगिसक्छ होइन, त्यति बेला त अब जति नै टाइम हुन्छ नि त त्यति बेला त है, जे गर्दाखेरि पनि।
okay
अब मेरो चाहिँ यो थिङ्किङ छ कि अब लाइक सेक्रिफाइस चाहिँ अब मेन हो, अन्त डेडिकेसन हुनुपर्छ।
ओके, सो मतलब तपाईँको अहिले यो उचाइमा जो हुनुहुन्छ तपाईँ अहिले तपाईँको डेडिकेसन अनि सेक्रिफाइसको कारणले गर्दा आज यहाँसम्म हुनुहुन्छ। अवश्य नै साँच्चै नै कुनै पनि कुराको लागि हामीले केही कुरा हामीले आफ्नो डेडिकेसन र सेक्रिफाइस भन्ने कुरा गर्नै पर्ने हुन्छ है। र तपाईँले यतिको उमेरमा नै यो कुराहरू सिकेर प्यासनेटली तपाईँ अघि बढिराख्नु भएको छ, यो कुराले अझै म पनि इन्सपायर भइरहेको छु है। र अहिले तपाईँ चाहिँ हाम्रो लागि एउटा स्टार है, तपाईँ राइजिङ स्टार सिजन 3मा अहिले हुनुहुन्छ फिलहाल है। र तपाईँले यो टाइटल जित्नुभयो या जित्नु भएन भने पनि त्यसले ठुलो प्रभाव पार्ने छैन, तर तपाईँ चाहिँ हाम्रो लागि अहिले नै स्टार हुनुहुन्छ अनि सेलिब्रिटी हाम्रो लागि हुनुहुन्छ है। र तपाईँलाई नि कस्तो चाहिँ लाग्छ यो एउटा पब्लिक फिगर भएर जिउँदा है, एउटा स्टार भएर जिउँदा, एउटा सेलिब्रिटी भएर जिउँदा यो लाइफ चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ अरूभन्दा कसरी फरक छ, हार्ड छ या अरूले देखेको जस्तै एकदम रमाइलो मात्र छ, कस्तो चाहिँ छ?
यो एकदमै यो जुन चाहिँ तपाईँले भन्नुभयो रमाइलो चाहिँ छैन, किनभने अब हामीले जे पनि गर्छ नि पुरा खेप सोच्नुपर्छ क्या।
एक्चुअल चाहिँ? Okay
अब जस्तो अब कहीँ अब फोटो हाल्यो अरे, जस्तो फेसबुकमा हाल्यो अरे, इन्स्टाग्राममा हाल्यो अरे, त्यो फोटो हाल्नुभन्दा अगाडि सोच्नुपर्छ क्या कि के हाल्नु आँटेको छु, फेरि यो फोटोमा के के सोच्छ मान्छेहरूले, अन्त अब कहाँ जानु आँटेको छु, कसरी जानु आँटेको छु होइन।
okay okay okay
अब पुरा अब त्यो छ क्या, अब सोच्नुपर्छ सबै कुरा गर्नुको लागि।
okay. सो पब्लिक फिगर भइसकेपछि चाहिँ भनेपछि अलिकति तपाईँको स्वतन्त्रता पनि नभएको जस्तो अनुभव चाहिँ हुन्छ तपाईँलाई।
प्राइभेसी हुनुपर्छ मेन थिङ होइन, जो पाइ त्योसँग बोल्नु हुँदैन भन्छ।
Okay okay
अन्त होइन त्यस्तो होइन, बोल्नु हुँदैन, बोल्नुपर्छ, तर इन्टरेक्सनको पनि एउटा लेभल हुन्छ है।
okay.
अन्त what I think is अब एउटा लेभलमा पुगिसकेँ होइन, अब पुगिसकेँ भन्दाखेरि पनि होइन, अब अझै डल्लै छ, तर पनि अब सानो भए पनि एउटा सिँढी भए पनि चढेँ। अन्त अब यहाँदेखिको नै आफूलाई आफूलाई अब मेन्टेन गर्नु थाल्नुपर्छ।
यो त एकदमै सही कुरा तपाईँले भन्नुभयो। अहिले तपाईँ एउटा सेलिब्रेटीको रूपमा तपाईँ जिराख्नु भएको छ, तपाईँलाई हामीले हेरिरहेका हुन्छौँ अनि यङ जो जेनेरेसन छ, जो कलाकारिताको जीवनमा अघि बढिरहेको छ, साइमन सेवालाई एज अ आइडल धेरैले हेरिरहेको छ, उनीहरूको लागि पनि सायद सही कुरा मात्र गर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले यो कुरा गर्नुपर्ने हुन्छ होला है त।
हजुर
ओके, सो तपाईँ अहिले कलर्स टिभीमा राइजिङ स्टार सिजन 3मा तपाईँ हुनुहुन्छ र यहाँसम्मको तपाईँको यात्रा चाहिँ कसरी भयो?
हजुर, कलर्स टिभी। हजुर
हामीले हिजो अस्ति तपाईँको टिभीमा हेरिरहेको थियौँ, तपाईँको अडिसनमा जजेसहरूले एकदमै तपाईँलाई अप्रिसिएट गरिरहेको थियो अनि त्यो देखेर साँच्ची नै मेरो छाती पनि गर्वले फुलियो हुन्छ नि, हाम्रो पहाडको छोरो मुम्बई जस्तो जग्गामा गएर होइन उहाँको जजेसहरूको हृदयलाई जित्नु भन्ने कुरा एकदमै ठुलो कुरा हो।
हजुर हजुर
अनि स्टेजमा आएर तपाईँलाई हक गरिरहेको थियो अनि त्यो मोमेन्ट चाहिँ कस्तो थियो, तपाईँलाई कस्तो अनुभव भइरहेको थियो त्यति बेला?
हजुर। सबैभन्दा फर्स्ट चाहिँ अब मलाई प्राउड भन्दाखेरि पनि मेरो आमा बाबालाई प्राउड गराएँ मैले होइन। त्यसको चाहिँ सबैभन्दा ठुलो खुसी थियो मेरो मनमा, किनभने पापालाई पनि सानोदेखिको इच्छा थियो है मुम्बई गएर सेटल हुने, मुम्बईमा गएर अब आफ्नो रेकर्डिङहरू एल्बम निकाल्ने, तर अब त्यति बेलाको सिचुएसन्सले गर्दाखेरि पापा त्यहाँ पुग्नु सकेन है।
Okay
अन्त पापाकै सपनालाई चाहिँ मैले पुरा गर्नु अब कोसिस गर्दैछु है।
okay, so you're carrying out the legacy.
अन्त पापाकै सपना चाहिँ मैले पुरा गर्न कोसिस गर्दैछु। अन्त त्यही भएर अब जुन हाँसी र खुसी चाहिँ मेरो आमा बाबाको मुखमा देखेँ, त्योभन्दा ठुलो खुसी चाहिँ मैले अहिलेसम्म फिल गरेको छु।
Okay, एक्चुअली तपाईँको आमा बाबु त तपाईँसँग अति नै गर्वित हुनु नै भयो, त्यसको साथसाथै सम्पूर्ण पहाडवासी होइन हामीहरू पनि तपाईँको त्यो सफलतामा चाहिँ एकदम खुसी अनि गर्वित भएका छौँ। र त्यति बेला तपाईँले एउटा गीत गाउनुभयो नि, त्यो गीत एकपल्ट यहाँ हाम्रो छेउमा मेरो लागि पनि तपाईँले लाइभ गाइदिनु भयो भने चाहिँ यो हाम्रो सोको चाहिँ शोभा बढ्ने थियो हुन्छ नि।
हजुर हजुर, स्योर स्योर।
ओके,
अन्त त्यति बेला चाहिँ मैले मेरे नाम तु भन्ने गीत गाएको थिएँ, जिरो मुभीको, अस्ति भर्खरै रिलिज भएको। अनि ल हुन्छ, सुनाइन्छ।
हुन्छ हुन्छ, ओके।
वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू। वो खुशबू क्या खुशबू, ठहरे ना जो तेरी सावरी जुल्फ के रूबरू। तेरे आगे ये दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू।
वाह, एकदमै मिठो गाउनुभयो है।
Thank you.
यो गीत सुनेर मैले फेरि तपाईँ त्यो स्टेजमा गाइराख्नु भएको त्यही मोमेन्टमा म पुगिरहेको थिएँ।
हजुर
केही साल अघि, एक साल अघि तपाईँ सारेगामापा लिटल च्याम्प्समा पनि हुनुहुन्थ्यो अनि त्यहाँबाट चाहिँ साइमन सेवा चाहिँ हामी हरेकको हृदयमा चाहिँ छाउन सकेको थियो, तपाईँ चारैपट्टि छाउनु भयो त्यो समयदेखि चाहिँ।
हजुर, सारेगामापा लिटल च्याम्प्स। हजुर हजुर
र मैले तपाईँको कतै एउटा क्लिपिङमा हेरिरहेको थिएँ, तपाईँको पेजमा पनि मैले हेरिरहेको थिएँ, त्यहाँनिर हेर्दाखेरि मैले के देखेँ भने हिमेश सरले तपाईँसँग एउटा गीत गाउनुभयो अनि उहाँ उनको कम्पोजिसन चाहिँ तपाईँले गाउनुभयो अनि उहाँले चाहिँ प्रेससँग यसरी बात गरिराख्नु भएको थियो, यो गीत जो साइमनले गाएको छ त्यो सुनेर चाहिँ म पनि एकदमै हुन्छ नि यति साह्रो खुसी भएँ हुन्छ नि, साइमनले हाम्रो जग्गाको ट्यालेन्टले गएर त्यहाँनिर त्यस्तो एप्रिसिएसन पाइरहेको छ भन्ने कुराले म पनि एकदम हर्षित भएँ हुन्छ नि।
हजुर हजुर, गीत गाउनु होइन कि उनको कम्पोजिसन चाहिँ मैले। हजुर
उहाँले यसरी भन्नुभयो, साइमनले जो गीत गायो उसले चाहिँ एउटा सानो नानीले गाएको जस्तो गीत गाएन, जो उसको उमेर छ त्यो उमेरभन्दा एकदमै बढी उसले प्रोफेसनल सिङ्गर जस्तो भएर उसले गाएको छ। अनि यो गीत जब आउँछ तपाईँहरू सबैले अवश्य पनि मन पराउनु हुनेछ, म एकदमै खुसी छु भनेर हिमेश सरले उहाँले बयान गरिराख्नु भएको थियो।
हजुर। हजुर हजुर।
अनि तपाईँ त्यति बेला साइडमा उभिराख्नु भएको थियो है। अनि त्यो गीत चाहिँ कुन चाहिँ थियो अनि तपाईँले कसरी यो गीत गाउने अवसर पाउनुभयो?
एक्चुली यो गीत कुन चाहिँ थियो त म तपाईँलाई भन्नु सक्दिनँ, किनभने यो अब गीत त सिक्रेट हुन्छ है।
Okay okay
किनभने अब बादमा जब कुनै मुभीमा कुनै एल्बममा रिलिज हुन्छ है, त्यति बेला अब फेरि पहिल्यै लिक भइसकेको हुन्छ गीत।
okay okay
यो भन्नु सक्दिनँ कि कुन चाहिँ गीत थियो, तर कसरी भएको थियो यो गीत रेकर्ड त्यो चाहिँ म भन्छु।
okay okay
जब म सारेगामापा लिटल च्याम्प्समा थिएँ तब चाहिँ मेरो जज थियो हिमेश रेशमिया सर थियो, नेहा कक्कर म्याम थियो, अन्त जावेद अली सर थियो। अनि मलाई पहिल्यै मेरो फर्स्ट अडिसनदेखिको नै मलाई हिमेश सरले चाहिँ पुरै मन पराउनु भएको थियो। अन्त सरले मलाई पहिल्यै भन्नुहुन्थ्यो तँलाई चाहिँ म गीत दिन्छु, तँलाई म गीत दिन्छु है। अनि जब चाहिँ मेरो एलिमिनेसनको राउन्ड थियो, म जब टप 13को गालाजमा आउट भएँ है, त्यति बेला चाहिँ सरले भन्नुभएको थियो, जब म एलिमिनेसन भएँ, मेरो डिक्लेयर भयो, त्यति बेला चाहिँ सरले भन्यो तँ चिन्ता नगर, तेरो एलिमिनेसन भयो भनेर, तँ मेरो स्टुडियोमा आए चाहिँ म तँलाई गीत दिन्छु दुइटा भनेर।
okay
अनि मेरो अहिलेसम्म सरसँग चाहिँ एउटा गीत रेकर्ड भइसक्यो, अनि अर्को चाहिँ हुनु बाँकी छ।
okay
अनि सरसँग म कन्ट्याक्टमै छु अहिले पनि।
ओके, अहिले पनि काम गरि नै राख्नु भएको छ।
हजुर।
हामी आशा सार्छौँ कि यो चाँडै नै भोलिको दिनमा यो गीत तपाईँको कुनै मुभीमा या कुनै एल्बममा अवश्य पनि आओस्, किनभने तपाईँले जब सारेगामापा लिटल च्याम्प्समा तपाईँले गाइराख्नु भएको थियो तब जजेसहरूले तपाईँलाई यस्तो कमेन्ट दिनुभएको थियो कि साइमनमा चाहिँ एउटा प्लेब्याक सिङ्गर हुनेको आवाज छ।
हजुर।
अनि मैले पनि जब सुनिरहेको थिएँ एकदमै सुदिङ, एकदमै मिठो होइन, सुरिलो त्यो गीतले उनीहरूको त हृदय छोयो होइन, हामीको त अवश्य नै छोयो नै छोयो है। र भोलिको दिनमा तपाईँको यो गीतहरू पनि हामी मुभीमा र एल्बमहरूमा चाँडै सुन्नु पाओस् भनिकन म ईश्वरसँग कामना गर्दछु। तपाईँसँग अझै रमाइलो कुराकानी गर्नु बाँकी नै छ, अहिले भने पालो भएको छ छोटो ब्रेकको। Keep watching The Sip. Welcome back, you watching The Sip. अनि मसँग हुनुहुन्छ एकदमै dynamic, versatile, talented singer Simon Sewa. So हामी अब अन्तिम क्षणतिर आइसकेका छौँ हाम्रो प्रोग्रामको, र मसँग एक दुईवटा क्वेसन छ र हामी लास्ट सेगमेन्टमा हामी जानेछौँ है।
हजुर।
र एउटा क्वेसन के छ भने नि, तपाईँ अहिले जुन चाहिँ स्टारडममा हुनुहुन्छ है, तपाईँको फ्यान फलोइङहरू धेरै छ, म पनि तपाईँको एउटा फ्यानै हो है।
हजुर। हजुर।
र तपाईँको कुनै क्षण एउटा यस्तो फ्यान मोमेन्ट जो चाहिँ तपाईँले सोच्नु भएको थिएन र त्यो तपाईँलाई अहिलेसम्म पनि याद भइरहन्छ, त्यस्तो फ्यान मोमेन्ट चाहिँ कहिले र कस्तो भएको थियो बताउनुहुन्छ?
एकखेप चाहिँ म जब सारेगामापामा थिएँ है, त्यति बेला एउटा हाम्रो जुरी हुनुहुन्थ्यो सुमेधा कर्मकर भन्ने, अनि ऊ इन्स्टाग्राममा पनि हुनुहुन्छ।
Okay okay
अनि मैले चाहिँ मेरो चाहिँ लाइक अब यो चाहिँ अब मेमोरी हो, अब हुन्छ नि बादसम्मको लागि। मैले फर्स्ट गीत गाएँ, मेरो फर्स्ट एपिसोड भयो, सेकेन्ड एपिसोड भयो, त्यो म्यामले मलाई लाइक पुरा राम्रो भन्नुहुन्थ्यो है। ऊ अब पहिल्यैदेखिको नै अब एउटा रिनाउन्ड सिङ्गर बलिउडको है, सुमेधा कर्मकर भनेपछि अब सबैले चिनिरहेको। अनि एक दिन चाहिँ मैले अब सोचेको थिइनँ कि त्यो म्यामले पनि अब मलाई यस्तो गर्छ भनेर कि।
okay
एक दिन मैले टेक्स्ट गरेँ त्यो म्यामले इन्स्टाग्राममा है, ब्लु टिक छ उनको है। अन्त अब मलाई लाग्यो एच रिप्लाई गर्दैन होला भनेर मैले जस्ट नमस्ते म्याम भनेर टेक्स्ट गरेको थिएँ।
okay
त्यहाँबाट रिप्लाई ब्याक आयो 2 दिन बाद, नमस्ते साइमन भने कि। त्यहाँबाट मैले युट्युब cover बनाएको थिएँ मेरो युट्युब गीतको।
okay okay
त्यहाँबाट मैले त्यो युट्युब कभर चाहिँ म्यामलाई सेन्ड गरेको थिएँ कि। त्यहाँबाट म्यामले टेक्स्ट पठाउनु भयो, Simon I'm type of a fan of yours होइन, किनभने अब you sing like quite well, अब राम्रो गाउँछौ तिमी भनेर। त्यो चाहिँ अब त्यत्रो ठुलो मान्छेले पनि है मलाई त्यसरी एप्रिसिएट गर्दाखेरि चाहिँ अब like it was like a memory भनेर।
okay okay, यो चाहिँ तपाईँको स्पेसल फ्यान मोमेन्ट रहेको छ।
हजुर।
ओके, सो तपाईँ अहिले नि राइजिङ स्टार सिजन 3 मा हुनुहुन्छ र हामीलाई अलिकति याद भएको छैन र हाम्रो भ्युवर्सहरूलाई पनि सायद याद भएको छैन कि तपाईँलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ, तपाईँलाई हामीले कसरी भोट गर्न सक्छौँ, यो हाम्रो भ्युवर्सहरूलाई र हामीलाई बताइदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो होला।
हजुर। हजुर। यो लाइक यो कलर्स टिभीमा आउने च्यानल हो है, यो कलर्स टिभीमा आउने सो हो। यो सोमा चाहिँ अब फर्स्टदेखिको नै लाइभ भोटिङ हुन्छ है, लाइभ सो हो। अनि लाइभ भोट गर्नुको लागि चाहिँ तपाईँले प्ले स्टोरमा गएर है भुट एप नभए एप स्टोरमा गएर भुट एप डाउनलोड गर्नुपर्छ। अनि भुट एप डाउनलोड गरेर मात्रै होइन, जब मेरो सो आउँदै गरेको हुन्छ स्याटरडे सन्डे नाइट 9 PM, त्यति बेला चाहिँ लाइक भुट एप गएर साइन इन गर्नुपर्छ फेसबुक नभए गुगलसँग। अनि तपाईँले साइन इन गरेपछि त्यो मेरो फोटो आउँछ क्या, राइजिङ स्टार आउँछ फर्स्टमा नि भुट एपबाट।
त्यहाँबाट टक्कै राइजिङ स्टारमा क्लिक गऱ्यो, त्यहाँबाट फर्स्टमा नै मेरो फोटो आउँछ।
Okay
त्यहाँबाट एउटा मेरो एपिसोड, मेरो लाइक स्टार्ट हुनुभन्दा अगाडि सर्ट टाइमको लागि हामीहरू बोल्छौँ क्या त्यहाँनिर।
okay
त्यहाँनिर चाहिँ आदित्य नारायण छ नि त हाम्रो होइन, के अरे एङ्कर, त्यहाँबाट उनले भन्दै गर्नुहुन्छ चेक इन फर साइमन भन्छ है।
anchor, okay
अन्त चेक इन गर्नुको लागि चाहिँ मेरो फोटोमा चाहिँ साइड लाइक स्वाइप गर्नुपर्छ, त्यहाँ लेखेको हुन्छ चेक इन भनेर। टक्कै साइड स्वाइप गऱ्यो, त्यहाँबाट स्वाइप गरेर चाहिँ एउटा ग्रिन कलरको टिक हुन्छ अनि रेड कलरको गऱ्यो भने चाहिँ it's a cross marking and green गऱ्यो भने चाहिँ मेरो लागि भोट हुन्छ है। त्यही लाइक अब
okay, so यो चाहिँ लाइभ भोटिङै हुन्छ तपाईँको।
हजुर
र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यसमा हामी स्टुडियो आउनुभन्दा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि 5वटा vote equals to 1%।
1%,
Okay, so योभन्दा अघि तपाईँले 91% ल्याउनु भएको थियो र यो समय पनि यस म पनि पर्सनली हाम्रो भ्युवर्सहरूलाई यही भन्न चाहन्छु कि VOOT Voot app download गरेर तपाईँले साइमनलाई भोट गर्न सक्नुहुन्छ अनि उहाँलाई हामीले सपोर्ट गरौँ ताकि उहाँले भोलिको दिनमा हामी सबैलाई फेरि पनि एकचोटि गर्वित तुल्याउन सक्नेछ।
91%।
ओके, सो हामी अब हाम्रो सेगमेन्टको अन्ततिर आइसकेका छौँ र मेरो अन्तिम सेगमेन्टको नाम हो phone a friend. Okay, so यो समय चाहिँ तपाईँले के गर्नुपर्छ भने अब तपाईँको आफ्नो फ्रेन्ड लिस्ट छ है, कन्ट्याक्ट लिस्ट छ, त्यहाँबाट कसैलाई तपाईँले अहिले फोन गरेर बात मार्नुपर्ने हुन्छ र लाउड स्पिकरमा राख्नुहोस् र साइमन सेवा कसरी बोल्छ त्यो हामी सुन्न चाहन्छौँ है। रेडी हुन्छ?
Okay okay okay,
तपाईँले कुनै पनि कन्ट्याक्ट हेरेर कल गर्न सक्नुहुन्छ, जसैलाई पनि कल गर्न सक्नुहुन्छ।
जसलाई पनि कल गर्दा हुन्छ है। अनि म चाहिँ अहिले कल गर्नु आँटेको हाम्रो मामा हुनुहुन्छ है, ऊ पनि अहिले म्युजिक फिल्डमै हुनुहुन्छ त।
Okay okay
अनि लाइक अब म्युजिक चल्दैछ त म्युजिकलाई नै है अलिकति त्यो गरौँ।
okay okay, so सुनौँ है त।
okay,
हेलो।
हेलो मामा, नमस्ते,
हजुर। नमस्ते। ठिकै छ?
कहाँ हुनुहुन्छ? हजुर ठिकै छु त।
म यतै छु त, सिलगढीमै।
ए म सिलगढी आएको थिएँ नि अस्ति।
ए अँ,
हजुर हेर्नु हुँदैछ?
अस्ति राम्रो गऱ्यो। एकदम एकदम एकदम।
ए अनि त्यो भोटहरू गर्नु ल मामा भानिजको लागि।
ए गर्छु नि, गर्छु।
मामा सुन्नु न,
हजुर।
म नि अहिले एबिएन टिभीमा छु कि इन्टरभ्यू लिँदैछ हो मेरो।
ए कङ्ग्रेचुलेसन भाइ।
ए thank you thank you. अनि तपाईँ लाइक फोन अ फ्रेन्ड भन्ने एउटा त्यो रहेछ कि टास्क टाइप अफ, अन्त मैले तपाईँलाई फोन गरेँ है। अनि द सिप भन्ने सो एभ्री सन्डे 8:30 आउँछ है।
ल ल ल, गुड गुड गुड। अन्त राम्ररी गर्नु, प्र्याक्टिस राम्ररी गर्नु ल, हामी सपोर्ट।
ल ल हुन्छ मामा, म तपाईँलाई फोन गर्छु नि।
ओके भाइ, ओके भाइ, all the best, take care, bye.
हुन्छ मामा, हुन्छ, thank you. हुन्छ।
Okay, so तपाईँको मामा पनि म्युजिकै फिल्डमा हुनुहुँदो रहेछ अनि तपाईँको लागि एकदम उहाँले सोचिराख्नु भएको रहेछ है।
हजुर हजुर हजुर
र हामी प्रोग्रामको अन्ततिर आइसकेका छौँ है। र अब जाँदा जाँदा है तपाईँले हाम्रो भ्युवर्सहरूलाई र जति पनि यङ ट्यालेन्ट्सहरू छ जो अहिले यो कलाकारिताको क्षेत्रमा अघि बढ्न चाहिरहेको छ उनीहरूको लागि सर्टमा के मेसेज भनिदिनुहुन्छ?
हजुर हजुर। सर्टमा चाहिँ लाइक मेसेज पनि होइन है, यो सबैलाई थाहै छ।
Okay
अघि मैले जे भने सेक्रिफाइस र डेडिकेसन है।
okay
म पनि लाइक केही कुरामा त्यस्तो डेडिकेटेड छुइनँ क्या, म पढाइमा पनि त्यस्तो राम्रो छुइनँ, आम एभरेज स्टुडेन्ट होइन। तर I respect everyone, I respect my teachers, I respect my parents. If you give respect and you get respect भन्छ क्या। किनभने फेरि यो यस्तो कुनै पनि फिल्डमा क्या respect is the most important. तपाईँले गीत राम्रो गाओस् कि स्विमिङ राम्रो गरोस् कि फुटबल राम्रो खेलोस् कि बास्केटबल राम्रो खेलोस् कि, रेस्पेक्ट भयो भने चाहिँ सबैले मन पराउँछ है।
okay
अनि एकदम काम हुनुपर्छ है, डाउन टु अर्थ हुनुपर्छ। अब हाम्रो यता के छ भन्दामै अब सानो अचिभमेन्टमा नै मान्छेहरू सोच्नु थाल्छ कि it's I'm the one भन्ने खालको, त्योहरू हुँदैन है।
yes
जब जहिले पनि अब खुट्टा भुइँमै हुनुपर्छ है। अब यस्तो भन्छ नि, अब सबैभन्दा ठुलो रुखहरूको पनि है जरा जरा हुन्छ नि त्यो सबैभन्दा मुनि गडिएको हुन्छ है।
yes yes yes
त्यस्तो what I think is that, अन्त सबैले त्यही फलो गर्नुपर्छ होला।
ओके, एकदमै राम्रो कुरा तपाईँले हाम्रो भ्युवर्सको लागि र यङ ट्यालेन्ट्सहरूको लागि र साथै मेरो लागि पनि तपाईँले गरिदिनु भयो है। र जाँदा जाँदा तपाईँले हाम्रो भ्युवर्सको लागि र मेरो लागि दुई लाइन एउटा कुनै पनि गीत गाइदिनु भयो भने चाहिँ अझै रमाइलो हुने थियो होला है।
हजुर, यो गीत चाहिँ I want to dedicate it to my father. मेरो पापाकै गीत गाउन आँटेको छु मैले है।
Okay okay okay,
अनि एकदमै फेमस गीत हो है, मायालुले सम्झियो कि भन्ने सुनेकै होला तपाईँले है।
yeah yeah, okay.
मायालुले सम्झ्यो कि आहै हो, बाडुली पो लाग्यो, मेरो याद आयो कि आहै हो, बाडुली पो लाग्यो, जब तिम्रो नाम सम्झे मैले, बाडुली मलाई चट्टै हरायो, बाडुली मलाई चट्टै हरायो, ओ आहै आहै हो।
अति नै मिठो गीत है यो। साँच्चै नै अघि मैले तपाईँलाई अघिबाटै भनिहालेँ, यो गीतहरू सुन्दै सुन्दै नै हामी पनि हुर्केका हौँ है। र अन्तमा नि तपाईँले यो आज सिपमा आउनुभयो, यो प्रोग्राममा आउनुभयो, हाम्रो शोभा बढाइदिनु भयो है। र यो सिप प्रोग्राममा भोलिको दिनमा यो दुईजना व्यक्ति पनि आउनुपर्छ भनेर कसैलाई रेफरेन्स गर्न चाहनुहुन्छ?
फर्स्ट त अब मेरो पापा आउनुपर्छ है।
ओके, अनि अर्को एकजना?
अझै एकजना चाहिँ I got a name.
Okay.
मलाई के लाग्छ भने पुष्पन अङ्कल जो हुनुहुन्छ, पुष्पन प्रधान।
पुष्पन प्रधान। ओके, सो तपाईँको ड्याड अनि पुष्पन प्रधान। ओके साइमनजी, हामी भनेपछि हाम्रो तपाईँको ड्याड अनि पुष्पनजीलाई पनि भोलिको दिनमा हामी अवश्य नै याद गर्नेछौँ। र अहिले भने हामीसँग समय अन्त भइसकेको छ। Thank you so much for coming and talking to us.
Thank you.
उहाँ हुनुहुन्थ्यो साइमन सेवा अनि राइजिङ स्टार सिजन 3मा ब्याटल राउन्डमा पुगिसक्नु भएको छ। अनि म भ्युवर्सहरूलाई आज पर्सनली पनि रिक्वेस्ट गर्न चाहन्छु, let us support and vote so that Simon may become a rising star winner of season 3. म फेरि अर्को हप्ता यस्तै इन्ट्रेस्टिङ एपिसोड लिएर तपाईँहरू समक्षमा आउने नै छु। Till then keep watching The Sip. र तपाईँले अघि यो फोटो छान्नु भएको थियो, म एकदमै हार्ड वर्किङ छु, डेडिकेटेड छु भनेर भन्नुभयो है। र तपाईँको यो हार्ड वर्क अनि डेडिकेसन अनि प्यासन निरन्तर रहिरहोस् अनि भोलिको दिनमा तपाईँले अझै धेरै म्युजिकल फलहरू फलाउन सकेको होस् भनिकन हामी तपाईँलाई यही कामना गर्दछौँ। अनि यसै फोटोको पछाडि हाम्रो द सिप लेखेको यो एउटा लोगो छ है। यहाँनिर तपाईँको हामी अटोग्राफ लिएर राख्न चाहन्छौँ है। तपाईँले यहाँनिर आफ्नो साइन गरिदिनु भयो भने हुन्छ है।